हेलो एन्ड नमस्ते सबैजनालाई welcome गर्न चाहन्छु डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानलमा। र साथीहरू, आज चाहिँ हाम्रो डाक्टर जिनियस प्रोडक्सनमा फेरि पनि नयाँ नौलो प्रस्तुतिका साथ म आएको छु। म हजुरहरूकै होस्ट सन्दीप। र साथीहरू, डाक्टर जिनियस प्रोडक्सन च्यानलमा यस्तै खाले नयाँ नौलो टिप्स एन्ड ट्रिक हेर्न खोज्दै हुनुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि मैले हालेको अरू लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउँछ। साथीहरू, आजको विषयतर्फ लागौँ, पक्कै पनि हामीलाई अन्तसम्म हेरेर साथ दिनुहोला। हजुर साथीहरू, यहाँ तपाईँले एउटा सफ्टवेयर देख्न सक्नुहुन्छ। यो सफ्टवेयर यसको मैले सिधै तपाईँलाई डिस्क्रिप्सन बक्समा त्यहाँ लिङ्क राखिदिन्छु, त्यहाँ गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु होइन। यसलाई चाहिँ मैले राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्छु है। त्यसपछि यहाँ यस गर्नुहोला तपाईँले पनि। हजुर, यहाँ यस्तो एउटा रहेको छ। यहाँ हामीसँग रहेको छ ZD soft screen recorder. तपाईँले गुगलमा पनि डाउनलोड गर्न सक्नुहुन्छ है। यसलाई मैले फेरि नेक्स्ट गरेँ, I accept यहाँनिर टिक मार्क लाउनु होला। त्यसपछि फेरि नेक्स्ट गर्नु होला। त्यसपछि तपाईँको यो चाहिँ सीको प्रोग्राम फाइल्सको यहाँभित्र बस्छ, यसमा हामीलाई केही पनि मतलब हुँदैन, फाइल चाहिँ यहाँ गएर बस्छ भन्ने हुन्छ है। त्यसपछि नेक्स्ट गर्नु होला, त्यसपछि इन्स्टल गर्नु होला है। हजुर, यो केही समयमै हुन्छ। हामीसँग रहेको छ ZD screen recorder 11.1.6 भर्जनको यहाँ फाइलहरू कपी भइरहेको छ। र त्यसपछि यहाँ लास्टमा आउँछ है फिनिस बटन भन्छ। यहाँ फिनिस गरेपछि तपाईँको स्क्रिन रेकर्डर अन भइरहेको छ है। हजुर, त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ रहेको छ how to create, how to video, create online video, recording, webinar, मिटिङहरू पनि गर्न सक्नुहुन्छ र आफ्नो पिसी गेम प्ले रेकर्ड पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ डन आस्क पनि गर्न सक्नुहुन्छ है। तपाईँले अनलाइन भिडियो यसलाई क्याप्चर पनि गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ how to video पनि यहाँ गर्न सक्नुहुन्छ। अहिले म यसलाई ब्याक गर्छु।
हजुर, तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिन रेकर्डर, यसलाई डबल क्लिक गर्नुहोला। मेरो अलरेडी इन्स्टल भइसकेको छ। यहाँ तल रहेको छ अनरेजिस्टर्ड भनेर रहेको छ है। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ click here press F8 to start recording भनेको छ। तपाईँले यसलाई प्रेस गरेर यसरी तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। तपाईँको अहिले स्क्रिन रेकर्ड सुरु भएको छ। तपाईँले यहाँ तलतिर रहेको देख्न सक्नुहुन्छ, यहाँ पपअप गरिरहेको छ ZD soft screen recorder है। त्यसपछि तपाईँले यहाँ अरू विभिन्न कीहरू चलाउन सक्नुहुन्छ। यहाँ सेटिङमा रहेको छ, यहाँ तपाईँले यहाँ जेनरल सेटिङ रहेको छ, सेलेक्टिङ रेकर्ड मोड रहेको छ, TTS narration script रहेको छ, कन्फिगर हट की रहेको छ, कन्फिगर टाइमर रहेको छ, माउस कर्सर इफेक्टहरू यहाँ विभिन्न इफेक्टहरू रहेको छ। स्क्रिनसट पनि लिन सक्नुहुन्छ तपाईँले PNG, BMP, JPG, TIF है। अनि एडभान्स अप्सन रहेको छ, run administrator, auto run on Windows start होइन। यहाँ विभिन्न कुरा रहेको छ। बिपन रेकर्डिङ स्टेट यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, डिफल्ट सेटिङमा पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ म तपाईँलाई चाहिँ इम्पोर्टेन्ट देखाउन गइरहेको छु, अरू विभिन्न पनि इम्पोर्टेन्ट छन्, तर यहाँ इम्पोर्टेन्ट अरू यहाँ हटकीहरू रहेको छ। तपाईँले चाहिँ सर्टकट की युज गर्न सक्नुहुन्छ। जस्तै हामीले विन्डोजमा सर्ट की युज गरेर काम गर्छौँ, त्यसै गरी नै हामीले यो स्क्रिन रेकर्डरमा यहाँ सफ्टवेयर यहाँ चाहिँ सर्टकट की युज गर्न सक्नुहुन्छ। तपाईँले स्टार्ट र स्टप रेकर्डिङ गर्नको लागि F8 रहेको छ। यदि पज गर्न खोज्दै हुनुहुन्छ अथवा रिज्युम गर्न खोज्दै हुनुहुन्छ रेकर्डिङ भने कन्ट्रोल प्लस F8 रहेको छ। रेकर्ड न्यू रिजन भने यदि नयाँ रिजन तपाईँले कुनै सिलेक्टेड रिजन अथवा गर्न चाहनुहुन्छ भने अल्ट प्लस F8 रहेको छ। सो हाइड रिजन फ्रेम भनेको छ, कन्ट्रोल र यता एरो दिएको छ है। त्यसपछि सो हाइड कन्ट्रोल प्यानल भनेको कन्ट्रोल प्लस यो बार यस्तो रहेको छ। यहाँ enter level drawing mode control plus यो दिएको छ है। टेक स्क्रिनसट F9 दिएको छ। वेबक्याम अन अफ गर्न F10 है। वेबक्याम ओभरले गर्न कन्ट्रोल प्लस F10 दिएको छ। नो जुमिङ गर्न चाहिँ तपाईँले जुम यदि चाहनुहुन्न भने कन्ट्रोल अल्ट 1 रहेको छ। र जुम यदि 200% कुनै सिलेक्टेड एरियालाई जुम गरेर त्यसलाई टार्गेट गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ 200%, 300%, 400% रहेको छ। यहाँ रेस्पेक्टिभली रहेको छ। कन्ट्रोल अल्ट 2 रहेको छ 200 लागि, 300 लागि 3 रहेको छ। कन्ट्रोल अल्ट 4 चाहिँ 400। यसलाई ओके गरेर तपाईँले यो चाहिँ तपाईँले आफूले चलाउँदै चलाउँदै युज टु भयो भने तपाईँलाई एकदम सजिलो हुनेछ होइन। पक्कै पनि है, यसलाई चाहिँ राम्रोसँग हेर्नु होला है, नोट गरेर तपाईँले राख्न पनि सक्नुहुन्छ। यसलाई ओके गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ रेकर्डिङ मेरो भइरहेको छ, 2.16 मिनट भएको छ। यसलाई मैले एकछिन पज गर्छु है। हजुर, यहाँ तपाईँले देख्न सक्नुहुन्छ recorder, screen recorder rec save भनेको छ है। यसलाई प्ले गर्नको लागि डबल क्लिक गर्नु होला। तर यहाँ चाहिँ मेरो अहिले चाहिँ the file doesn't have any program associated with the performing action, please install the program, install default, okay गर्नुहोस्। तपाईँले यसलाई यहाँ दिएको छ, यहाँ देख्न सक्नुहुन्छ रजिस्टर भनेर दिएको छ है। यसलाई रजिस्टरलाई क्लिक गर्नु होला।
हजुर, तपाईँले यहाँ चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यहाँ चाहिँ 30 दिनको लागि तपाईँले फ्री पनि पाउन सक्नुहुन्छ। मैले चाहिँ 30 दिनको लागि फ्री लिएको छु है। यहाँ डाउनलोड इन्स्टलर भनेर दिएको छ, यसलाई तपाईँले फेरि सेभ गर्न सक्नुहुन्छ। 30 दिनको लागि मलाई यो चाहिँ ट्रायल भर्जन दिएको छ है। त्यसपछि यहाँ तपाईँले इमेल नाम, आफ्नो इमेल एड्रेस र की हालेर एक्टिभेट गर्न सक्नुहुन्छ है। यहाँ तपाईँलाई दिएको छ है। यहाँ तपाईँले गर्न सक्नुहुन्छ, की यहाँ चाहिँ हाल्न सक्नुहुन्छ, नेम रहेको छ। यहाँ तपाईँले यसलाई ओके एक्टिभेट गर्न सक्नुहुन्छ र ओके गर्न सक्नुहुन्छ। हजुर, डबल क्लिक गर्नुहोला, ओपन विथ। त्यो फाइल सपोर्ट नगरेको हिसाबले गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मसँग भिएलसी सपोर्ट नगरेर होइन, यसलाई चाहिँ मैले विन्डोज मिडिया प्लेयरबाटै मेरो यहाँ रेकर्ड यहाँ देख्न सक्नुहुन्छ। हजुर, यसलाई ब्याक गर्नुहोस्, यसलाई क्यान्सल गरेँ मैले, यसलाई पनि क्यान्सल गरेँ। हजुर, यसलाई क्यान्सल गरेँ। त्यसपछि तपाईँले यहाँ विभिन्न कुराहरू रहेको छ। यहाँ तपाईँले स्पिकर देख्न सक्नुहुन्छ, यहाँ माइक्रोफोन रहेको छ है, यहाँ तपाईँले वेबक्याम देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले एरो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले पेन्सिल ड्रइङ मोड या के केर्न मेट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ एरिया सेलेक्ट गर्न है, अहिले 360 र 768 रहेको छ। तपाईँले यस्तो युज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ फोल्डर देख्न सक्नुहुन्छ, आफ्नो रेकर्डिङ कहाँ गएर बसेको हो भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले प्ले यहीँ पनि प्ले गर्न सक्नुहुन्छ, यहाँ ट्रिम कट पनि गर्न सक्नुहुन्छ, यहाँ तपाईँले जोइन गर्न सक्नुहुन्छ र त्यसपछि यहाँ डिलिट गर्न सक्नुहुन्छ, यहाँ तपाईँले ब्राउज गर्न सक्नुहुन्छ फोल्डर या सेटिङहरू हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न सेटिङहरू रहेको छ। यहाँ चाहिँ डिफल्ट राख्दा पनि ठिक होला, तर तपाईँले यहाँ चाहिँ आफूले कस्टमाइज पनि गर्न सक्नुहुन्छ। यसलाई मैले क्यान्सल गरेँ, के के छ भन्नु चाहिनँ। हस् साथीहरू, आजको यो भिडियोमा यति मात्र। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक गर्नुहोला र केही सल्लाह सुझाव त्रुटि छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट लेखेर हामीलाई जानकारी गर्नुहोला। अन्तमा जाँदा एउटा सानो अनुरोध गर्न चाहे, डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानलमा यस्तै खाले नयाँ नयाँ टिप्स एन्ड ट्रिक हेर्नको लागि पक्कै पनि सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला। हस् साथीहरू, अर्को भिडियोमा भेट्ने बाचाको साथ यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।